दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, नेपाली क्रिकेटले युरोपेली मैदानमा ऐतिहासिक उपस्थिति जनाउने भएको छ। बेल्जियममा आगामी जुन 6 देखि 14 सम्म सञ्चालन हुने पहिलो UT20 Belgium लिगमा नेपालका 8 खेलाडी विभिन्न फ्रेन्चाइज टिममा बिक्री भएका छन्। नेपाल प्रिमियर लिग एनपिएलको उद्घाटन संस्करण विजेता जनकपुर बोल्ट्सले बेल्जियमको जेबी बुरक्सको फ्रेन्चाइज किनेको थियो र उक्त टिमले नेपाली प्रतिभालाई प्राथमिकता दिँदै 5 खेलाडी समावेश गरेको छ। मार्च 24मा सम्पन्न खेलाडी ड्राफ्ट तथा प्री साइनिङ प्रक्रियाबाट नेपालका राष्ट्रिय खेलाडीहरूले स्थान बनाएका हुन्। लिगका अनुसार प्रत्येक फ्रेन्चाइजलाई करिब 1,83,000 पाउन्ड स्टर्लिङ झन्डै 3 करोड 30 लाख नेपाली रुपियाँ बराबरको स्यालेरी बजेट दिएको छ। खेलाडीहरूको व्यक्तिगत सम्झौता शुल्क 1,500देखि 22,000 पाउन्ड स्टर्लिङ झन्डै 2,70,000देखि 40 लाख नेपाली रुपियाँसम्म रहेको जनाइएको छ। नेपालका 8जना खेलाडी बेल्जियमको UT20 लिगका लागि आबद्ध हुन सफल भएका हुन्। नेपालको लिग बाहेक एकैपटक यति धेरै सङ्ख्यामा नेपाली खेलाडीले खेल्न लागेको यो पहिलो विदेशी लिग हो। मङ्गलबार राति बेल्जियमको राजधानी ब्रसेल्समा भएको ड्राफ्टबाट 6जना खेलाडीलाई टोलीले आबद्ध गरेका हुन्। यसअघि 2जना खेलाडीलाई टोलीले पहिले नै छनौट गरिसकेको थियो। यसअघि सन्दीप लामिछानेलाई लिएज रेड लायन्स र दिपेन्द्र सिंह ऐरीलाई जेबी ब्रुजले टोलीमा आबद्ध गरिसकेको थियो। मङ्गलबार भएको ड्राफ्टमा कप्तान रोहित कुमार पौडेललाई प्लेन ग्लाडिएटर्सले टोलीमा भित्राएको छ। विकेट किपर ब्याटर आसिफ शेखलाई आन्त्रोप एङ्कर्सले लिएको छ भने ड्राफ्ट अघि दिपेन्द्र सिंह ऐरीलाई आबद्ध गरेको जेबीले थप 4जना खेलाडी ड्राफ्टमा भित्राएको छ, जसमा अनिल कुमार शाह, गुलसन झा, ललित नारायण राजवंशी र ईशान पाण्डे रहेका छन्। ड्राफ्टमा 22जना खेलाडीले नाम दर्ता गराएका थिए। दर्शकवृन्द, त्यसो भए कुन कुन टोलीमा कुन कुन नेपाली खेलाडी आबद्ध भए त? आसिफ शेख आन्थ्रोप एङ्कर्समा आबद्ध भएका छन् भने रोहित पौडेल ग्लेन्ट ग्लाडिएटर्समा अनुबद्ध भएका छन्। त्यस्तै जेबी ब्रुजले दिपेन्द्र सिंह ऐरी, अनिल कुमार शाह, गुलसन झा, ललित नारायण राजवंशी र ईशान पाण्डेलाई अनुबन्धन गर्दा लिएज रेड लायन्सले सन्दीप लामिछानेलाई अनुबन्ध गरेको छ। JB Bruges Nepal Premier League NPL टोली जनकपुर बोल्ट्सको लगानीकर्ता कम्पनी ड्रिम स्पोर्ट्सको स्वामित्वमा रहेको टोली हो। बेल्जियम क्रिकेट फेडरेसनले डेस्टिनो लिजेन्ड्स स्पोर्ट्स एलएलसीसँग सम्झौता गर्दै आयोजना गर्न लागेको लिग आगामी जुन 6 देखि 14 सम्म सञ्चालन हुनेछ। नेपाली खेलाडीलाई प्राथमिकता दिने उद्देश्यले बेल्जियमको लिगमा लगानी गरेको ड्रिम्स स्पोर्ट्सले पहिलो सिजनमा 10 लाख डलरसम्म खर्च हुने अनुमान गरेको छ। एक वर्ष अघि घोषणा गरिएको लिगमा बेल्जियमका प्रमुख सहरहरू प्रतिनिधित्व गर्ने 5 फ्रेन्चाइज टिमहरूले राउन्ड रोबिन लिग चरण खेल्नेछन्। त्यसपछि शीर्ष 4 टिमहरूले प्लेअफमा प्रतिस्पर्धा गर्नेछन्। यसअघि 6 टोली भनिए पनि अहिले 5 टोलीले प्रतिस्पर्धा गर्न लागेका हुन्। सहभागी हुने टोलीमा जेबी ब्रुजसहित आन्थ्रोप एङ्कर्स, ग्लेन्ट ग्लाडिएटर्स, एक्सेल युनाइटेड र लिएज रेड लायन्स रहेका छन्। प्रत्येक टिमका लागि 18 खेलाडी हुनेछन्, जसमा कम्तीमा 4 खेलाडी बेल्जियन हुनेछन् भने 4 खेलाडी एसोसिएट टोलीका हुनेछन्। त्यस्तै 4 खेलाडी पूर्ण सदस्य टोलीका सक्रिय खेलाडी रहनेछन् भने 6जना भेटरन खेलाडी हुने बताइएको छ। जुन लिगमा इङ्ल्यान्डका पूर्व कप्तान Eoin Morgan global brand ambassador रहेका छन्। मोर्गनले मङ्गलबार भएको ड्राफ्टमा पनि उपस्थिति हुँदै शुभकामना दिएका थिए। दर्शकवृन्द, हाम्रा यति धेरै खेलाडीहरूले एकैपटक अन्तर्राष्ट्रिय लिग खेल्दैछन्, यसलाई यहाँले कुन रूपमा हेर्नुभएको छ? यसले नेपाली क्रिकेटको एक्सपोज कुन तरिकाले हुनेछ? यहाँहरूलाई मनमा लागेको धारणा कमेन्ट बक्समा राख्न नभुल्नुहोला। डिभाइन नेपाल युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर साथ दिनुहोला।